राप्रपाका उम्मेद्वारले बाचाअनुसार काम गरेनन् भने कारबाही गर्ने जिम्मा मेरो, रेखा थापा। फिलिपिन्समा उष्णकटिबंधीय आँधीका कारण मृत्यु हुनेको संख्या 224 पुग्यो। अब क्वेसन बैंक र गेस पेपर पढेर मात्रै परीक्षा पास गर्न नसकिने, वैदेशिक ऋण जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भयो, लिङ्देन। फेरी थपियो 7 दिन सार्वजनिक बिदा, रेशम चौधरी निर्दोष छन्, भोलि नै सिरियस कुरा गर्दैछु, प्रचण्ड। रूसले परीक्षण गर्यो 6000 किलोमिटर पर मार हान्न सक्ने मिसाइल, रञ्जु दर्शनाले यो पटक मेयरमा नउठ्ने घोषणा। सलमानको कार्यक्रममा शिव, सुबानी र सुशान्तले सांगीतिक प्रस्तुति दिने। अपर सोलु हाइड्रो इलेक्ट्रिकले पायो 33,07,500 कित्ता आइपिओ जारी गर्ने अनुमति। ज्ञानेन्द्र शाही भन्छन्, आक्रमण भएको होइन, मोबाइल खसेको हो। ग्राहक घटेपछि पासवर्ड शेयरिङ बन्द गर्दै नेटफ्लिक्स। बजारमा अस्वाभाविक मूल्य वृद्धिबारे अध्ययन गर्न वाणिज्य विभागले खटायो 4 टोली। फोर्सको धनाढ्य सूचीमा परेका रोहित तिवारीसँग केकीले गरिन् विवाह। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग रेखा थापाको। नायिका तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाले आगामी स्थानीय तहको निर्वाचनमा पार्टीबाट उम्मेद्वार भई बाचाअनुसार काम नगर्नेलाई जनकारवाही गर्ने बताएकी छिन्। बिहिबार बुटोलमा राप्रपाद्वारा आयोजित कार्यक्रममा बोल्दै थापाले नगरमा उम्मेद्वार भई जितेकाहरूले बाचाअनुसार काम नगरे उनीहरूलाई आफैले समातेर ल्याई जनकारवाही गर्ने बताएकी हुन्। उनले भनिन्, हामीलाई जिताउनु भयो भने कहिले पनि निराश हुन दिने छैनौँ। राप्रपा जनतालाई नेता र भगवान मान्छ। पार्टीले जनतालाई आश्वासन दिँदैन, भ्रमपूर्ण सपना पनि देखाउँदैन। यो नगरमा जो उठ्नुहुन्छ तपाईँहरूले जिताएको खण्डमा र उहाँले गरेका बाचा पूरा गर्नु भएन भने मलाई भन्नुहोस्, म समातेर ल्याएर तपाईँका काखमा राखिदिन्छु। तपाईँहरूको साथमा रहेर म जान कारबाही गर्छु। केन्द्रीय सदस्य थापाले गणतन्त्रमा गाली गर्न संस्कारले प्रश्रय पाएको बताउँदै गाली गरेर पार्टी र देश नबन्ने बताएकी छिन्। गाली गर्ने परिपाटी अन्त्य गरेर सबै मिलेर राष्ट्र निर्माण होमिनुपर्ने उनको भनाइ थियो। दर्शकवृन्द, अर्को प्रसङ्ग रेशम चौधरी निर्दोषको। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनाप्रति दुःख व्यक्त गर्दै त्यसले ठूलो असर पारेको बताएका छन्। बिहिबार कैलालीको मसुरियामा आयोजित पार्टी प्रवेश कार्यक्रममा टिकापुर घटनाले थुप्रै असर पारेको बताउँदै उक्त घटनामा सामेल नभएकाहरू जेलमा रहनुमा अध्यक्ष प्रचण्डले दुःख व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डका अनुसार घटनाका मुख्य योजनाकार मानिएका निलम्बित सांसद रेशम चौधरी दोषी रहेका छन्। घटनामा रेशम चौधरीको कुनै पनि सहभागी नरहेको पनि प्रचण्डको भनाइ थियो। प्रचण्डले भने, घटनामा सामेल नहुने व्यक्ति अहिले जेलमा छन्। तपाईँहरूलाई थाहा छँदैछ रेशम चौधरी। म दोस्रोचोटि प्रधानमन्त्री हुँदा रेशम चौधरीलाई मैले नयाँ दिल्लीमा भेटेको थिएँ र रेशमलाई भेट्यो भनेर मिडियामा ठूलो आलोचना भएको थियो। हिजो मात्रै मेरो सचिवालय प्रतिनिधि गएर रेशम चौधरीसँग कुरा भएको छ र उहाँको समस्या समाधान गर्न सरकारसँग म भोलि नै सिरियस कुरा गर्दैछु। दर्शकवृन्द, अर्को प्रसङ्ग नेटफ्लिक्सको। नेटफ्लिक्सको कमाईमा पछिल्लो महिना गिरावट आएको छ। सब्सक्रिप्सन गर्नेहरूको संख्या घटेको भन्दै उसले पासवर्ड सेयरिङ प्रणाली हटाउने तयारी गरेको छ। प्रतिस्पर्धा बढिरहेका बेला 2022 को पछिल्लो 3 महिनामा स्ट्रिमिङ सेवा लिनेको संख्या 2 लाखले घटेको नेटफ्लिक्सले बताएको हो। यसैगरी ग्राहक घटेपछि पासवर्ड सेयरिङको सुविधा हटाउने तयारी भएको बीबीसीले उल्लेख गरेको छ। प्रतिस्पर्धा बढेको र रुस युक्रेन युद्धको प्रभावका कारण स्ट्रिमिङ सेवा लिनेहरूको संख्या घटिरहेको छ। नेटफ्लिक्सले जुलाईसम्म थप 20 लाख ग्राहक घट्ने अनुमान गरेको छ। दर्शक अध्यक्ष राजेन्द्र लिङ्देनको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताएका छन्। पार्टीले बिहिबार बुटोलमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले 2074 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारका मन्त्री र जनप्रतिनिधिलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बरभन्दा धेरै 17 खर्ब नागेको छ। अघिल्लो स्थानीय तहको चुनाव हुँदा वैदेशिक ऋण 8 खर्ब थियो, अहिले 17 खर्ब पुग्यो। लिङ्देनले भने जनप्रतिनिधि पाल्न र गाडी किन्न यति धेरै ऋण लिएर करको दर र दायरा पनि बढाएर जनताले के पाए? अध्यक्ष लिङ्देनले यही क्रम जारी रहे देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न सक्ने तर्क गरेका छन्। दर्शकवृन्द, जटिल बन्दै यसी यस सम्बन्धी प्रसङ्ग। पुराना प्रश्नपत्रको सङ्गालो पेश गरेका भरमा कक्षा 8, 10 र 12 को परीक्षाबाट अब सहजै पार लाउन सकिने छैन। पालिकाले सञ्चालन गर्ने कक्षा 8 माध्यमिक शिक्षा परीक्षा एसई र केन्द्रीय स्तरमा सञ्चालन हुने कक्षा 12 को परीक्षामा वर्षैपछि प्राय प्रश्न दोहोरिने गरेका छन्। यसैका कारण पुराना प्रश्नपत्रको सङ्गालो र गेस पेपरको व्यापार निकै नै फस्टाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 8, 10 र 12 का लागि स्तरीकृत प्रश्नपत्र तयार गरेर प्रश्न बैंक निर्माण गर्दैछ। बोर्डले बुधबार आयोजना गरेको कार्यशालामा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षा प्रणालीमा सुधार गर्न जरुरी रहेको बताउँदै भने स्तरीकृत प्रश्नपत्रको बैंकमा सयौं नमुना प्रश्नपत्र समावेश हुनेछन्। पालिका वा प्रदेशको पहुँच प्रश्न बैंकमा पुर्याइनेछ। उनीहरूले त्यहीँबाट इच्छाअनुसार प्रश्नपत्र तयार गर्न सक्नेछन्। उनले कम्तीमा 5 वर्षसम्म प्रश्न दोहोरिन नदिने बताएका छन्। यसबाट पुराना प्रश्नपत्रको सङ्गालो विस्थापित हुने दावी गरिएको छ। दर्शक ज्ञानेन्द्र शाहीको प्रसङ्ग। भ्रष्टाचार विरोधी अभियान हुँदै राप्रपामा प्रवेश गरेका ज्ञानेन्द्र शाही बुधबार जुम्लामा पार्टीको कार्यक्रममा सहभागी भएका शाहीमाथि भाषण गरिरहेको बेला मोबाइल प्रहार भएको उक्त भिडियोमा भनिएको छ, जसमा 1 मिनट 18 सेकेन्ड लामो भिडियोमा उनले काङ्ग्रेस, माओवादी र एमालेको आलोचना गर्दै भ्रष्टहरूलाई ठेगान लगाउने भन्दै चर्को भाषण गरेको सुनिन्छ। भिडियोबारे सोधी खोजी गर्दा शाहीले विरोधीहरूले भ्रम फैलाएको प्रतिक्रिया दिएका छन्। कार्यक्रममा हेरिरहेका सर्वसाधारणले छतमाथिबाट ताली पड्काउने क्रममा मोबाइल खसेर एक्कासी आफूलाई लाग्न पुगेको उनको दावी छ। ताली पड्काउँदा छतमाथिबाट मोबाइल मात्रै खसेको हो, उनले भने कसैले हानेको होइन, बिचरा ताली पड्काउँदा खसेको छ, ममाथि किन आक्रमण हुनु। दर्शकवृन्द, थपियो सार्वजनिक बिदा। यस सम्बन्धी प्रसङ्ग। कर्णालीमा यो वर्ष थप 7 दिन सार्वजनिक बिदा हुने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रदेशभर लागू हुने गरी 7 दिन पर्व र दिवस बिदा दिने निर्णय गरेको हो। धान दिवसको बिदा 15 असारमा जुम्ला बाहेकका 9 जिल्लामा मात्रै लागू हुनेछ भने जुम्लामा 12 चैत्रमा बिदा हुनेछ। साउने संक्रान्ति तथा देउवा पर्व 1 साउनमा, नागपञ्चमी 17 साउनमा, प्रदेश स्थापना तथा शहीद दिवस 4 भदौमा, कोजाग्रत पूर्णिमा 23 असोज, रामनवमी 16 चैत्रमा र चन्दनाथ मन्दिरको लिङ्गो बोक्ने मेला असोज कृष्ण त्रयोदशी जुम्ला जिल्लामा मात्र बिदा दिने निर्णय गरिएको हो। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेर बिदा सार्वजनिक गरेको हो। दर्शकवृन्द, मिसाइल परीक्षण यसम्बन्धी प्रसङ्ग। छिमेकी युक्रेनमाथि आक्रमण गरिरहेको रुसले आणविक क्षमताको मिसाइलको परीक्षण गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार रुसी रक्षा मन्त्रालयले बुधबार सरमात नामक मिसाइल परीक्षणको भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियोमा रुसी सैनिक अधिकारीहरूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई मिसाइलबारे ब्रिफिङ गरिरहेको देखिन्छ। उत्तर पश्चिम रुसको प्लेसेत्कबाट छाडिएको मिसाइलले 6000 किलोमिटर परको कामचातका प्रायद्वीपमा आफ्नो निशाना भेटाएको थियो। मिसाइल परीक्षणपछि रुसी राष्ट्रपति पुटिनले यो परीक्षणले रुसका दुश्मनहरूलाई सोच्न बाध्य बनाउने बताएका छन्। पुटिनले यतिको अत्याधुनिक मिसाइल संसारमा त कहीँ नभएको र अझै केही समय कसैले बनाउन नसक्ने दावी गरेका छन्। रुसले यो मिसाइलको परीक्षणका लागि वर्षौंदेखि तयारी गरेको थियो, तर यसको परीक्षण 2 महिनादेखि रुसी सैनिकले युक्रेनमा आक्रमण गरे पनि सफलता पाउन नसकेका बेला भएको छ। दर्शकवृन्द, सलमान खानको कन्सर्ट सम्बन्धी प्रसङ्ग। आगामी ज्येष्ठ 14 गते दशरथ रङ्गशालामा हुने बलिउड अभिनेता सलमान खानको कन्सर्टमा एक दर्जन बढी नेपाली कलाकारले सांगीतिक प्रस्तुति दिने भएका छन्। आयोजक संस्था ओडिसीले सलमान खानको कन्सर्टमा प्रस्तुति दिने नेपाली कलाकारको लाइन अप सार्वजनिक गरेको छ। प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार प्रस्तुति दिने सबै कलाकारसँग औपचारिक सहमति समेत भइसकेको छ। गायक गायिकाहरू शिव परियार, सुबानी मोक्तान, सुशान्त केसी, त्रिशला गुरुङ, रोहित शाक्य, सबीर श्रेष्ठ, प्रवीण कुमार श्रेष्ठ, स्वपन्न सुमन, टुना बेल थापा र सङ्गीता दुलालले गायन प्रस्तुति दिने भएका हुन्। अभिनेत्री द्वय मुना गौचन र माला लिम्बुले डान्स प्रस्तुति दिनेछन्। डान्स प्रस्तुतिका लागि अझै केही कलाकार थपिने गुरुङले बताएका छन्। डीजे प्रेम र रेडमसले डीजेइङ प्रस्तुति दिने भएका छन् भने सञ्जय गुप्ताले कन्सर्ट होस्ट गर्नेछन्। दर्शक 33 लाख कित्ता आइपिओ जारी। यस सम्बन्धी प्रसङ्ग। अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले 33,07,500 कित्ता आइपिओ जारी गर्ने अनुमति प्राप्त गरेको छ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति प्रदान गरेको हो। कम्पनीले प्रति कित्ता 100 रुपैयाँ अंकित मूल्यमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 13,50,000 कित्ता र सर्वसाधारणका लागि 19,57,500 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धको काम एनएमबी क्यापिटलले गर्नेछ। दर्शकवृन्द, केकी अधिकारीको प्रसङ्ग। नायिका केकी अधिकारी विवाह बन्धनमा बाँधिन लागेकी छिन्। व्यवसायी रोहित तिवारीसँग उनले भोलि एउटा सानो जमघटमा लगनगाँठो कस्ने भएकी हुन्। केकी र रोहित केही समयदेखि प्रेममा थिए, तर आफूहरू बीचको अफेयरलाई सार्वजनिक गरेका थिएनन्। उनीहरूको विवाहबारे केकी निकटका कलाकारहरूलाई भने पत्तो छैन। रोहित फोर्सको सन् 2020मा एसियाबाट 30 वर्ष मुनिका धनाढ्यको सूचीमा समेत परेका थिए। उनी फुड मारियोको समेत सीईओ रहेका छन्। केकी र रोहित बीच केही समयदेखि प्रेम सम्बन्ध रहेको बताइएको छ। केकीका श्रीमान रोहित हाम्रो बजार .कमका सीईओ तथा फुड मारियोका सहसंस्थापक र सीईओ रहेका छन्। केकीका सीमित साथीहरूलाई उनीहरूको सम्बन्धबारे थाहा थियो। विवाह अघि मेहेन्दी समारोह भएको थियो, जसमा परिवारका सदस्य र केही साथीहरू उपस्थित रहेका थिए। दर्शकवृन्द, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाकै सल्लाहमा गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बनको निर्णय लिएको बताएका छन्। बिहिबार बिहान धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले सुरुदेखि नै सरकार र गभर्नर बीच असमझदारी देखिएको बताएका हुन्। अध्यक्ष दाहालले भने, यो विषय सुरुदेखि नै गभर्नर र सरकारको बीचमा केही न केही समस्या त देखिएको हो। अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर त्यो नै डिसिजन लिएको भन्ने प्रश्न भएकी छ। 13 गते अदालतले दुवै पक्षलाई बोलाएर त्यसबारे अर्को निर्णय सुनाउनेछ। त्यसपछि मात्रै वास्तवमा के भएको भन्न सकिन्छ, अहिले नै भन्न सकिन्न। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशबाट निलम्बन फुकुवा भएपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बुधबारदेखि काममा फर्किएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग मूल्यवृद्धि र अनुगमनको। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा भइरहेको अस्वाभाविक मूल्यवृद्धिबारे अनुगमन गर्न 4 टोली खटाएको छ। गत चैत्र मसान्तसम्ममा विभागबाट दैनिक 2 टोली परिचालित हुने गरेकोमा हाल अन्य शाखाबाट समेत जनशक्तिको व्यवस्थापन गरी दैनिक 4 टोली खटाउन लागेको हो। विक्रेताहरूलाई बजारमा अस्वाभाविक मूल्यवृद्धि नगर्न र उपभोक्ताहरूलाई हल्लाको भरमा अधिक मात्रामा वस्तुहरूको खरिद गरी सञ्चय नगर्न समेत विभागले आग्रह गरेको छ। यस सम्बन्धमा अनुगमन भइरहेको विभागले बताएको हो। दैनिक उपभोग्य वस्तुहरूको मूल्य, गुणस्तर, मौजदा तथा बिक्री वितरणबारे बजार अनुगमन भइरहेको छ। कानुन विपरीत हुने गतिविधि गरेको पाइएमा जरिवाना हुन्छ, विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, 200 बढीको मृत्यु। यस सम्बन्धी प्रसङ्ग। फिलिपिन्समा उष्णकटिबंधीय आँधी अगाटोनका कारण मृत्यु हुनेको संख्या 224 पुगेको राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद NDRRMC बताएको छ। प्राकृतिक प्रकोपबाट प्रभावित हुनेको संख्या 2 करोड 80 लाख नागेको छ। उष्णकटिबन्धीय आँधीमा 1,75,000 भन्दा बढीले आफ्नो घर छाडेका छन्। अझै पनि 75 बस्ती विद्युतविहीन रहेका छन्। अप्रेल 9-12 फिलिपिन्समा आएको उष्णकटिबन्धीय आँधीले बाढी र झण्डै 90वटा पहिरो निम्त्याएको छ। दर्शक नम्बर रञ्जु दर्शनाको प्रसङ्ग। रञ्जु दर्शनाले यो पटक मेयरमा नउठ्ने घोषणा गरेकी छिन्। अघिल्लो चुनावमा विवेकशील पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेद्वार बनेर 23,000 मत ल्याएकी दर्शनाले यो पटक चुनाव नलड्ने घोषणा गरेकी हुन्। उनले सामाजिक सञ्जाल मार्फत यो पटक चुनाव नलड्ने तर राजनीति अगाडि बढाउने बताएकी छिन्। उनले भनेकी छिन्, म आफैले अघिल्लो पटकको स्थानीय निर्वाचनमा गरेको बाचा घर घर मतदातालाई बाँडेको घोषणापत्र बमोजिम काम नगरेको कारणले यस निर्वाचनमा आफूले मेयर पदको आकांक्षा राखी चुनावमा प्रतिस्पर्धामा उत्रन नमिल्ने समीक्षा गरेको छु। तसर्थ यस स्थानीय निर्वाचनमा रन्जुको उम्मेदवारी रहने छैन।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।